चाहिँ यो संसदीय अभ्यास र प्रजातन्त्रको अब्बल समन्वय हुनुपर्छ, तर यो गणतान्त्रिक व्यवस्थाबाट यो सम्भव छैन।
कति मिनट भयो?
र अहिलेसम्म जे जति यस घटनाहरू चाहिँ भइराखेको छन् यो मुलुकमा, यसले छर्लङ्ग भइसक्यो कि दुई तिहाई भएको एउटा चाहिँ सबैभन्दा ठुलो दुईटा दल नै सरकार बनाइराख्दाखेरि पनि यो व्यवस्थालाई राम्रोसँग चलाउन नसकेको कारणले गर्दाखेरि चाहिँ यो व्यवस्था चाहिँ खासै यो देशको हितमा छैन भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो संसदीय अभ्यास सहितको राजतन्त्र सहित राज संस्था सहितको हिन्दू राष्ट्र सहितको प्रजातान्त्रिक व्यवस्था हामीले खोजिराखेको छौँ। त्यसमा राप्रपाले नै नेतृत्व गर्नुपर्छ।
अब जसरी यहाँहरूले त्यो व्यवस्था खोजिराखेका छौँ भन्दै गर्दा आजको दिनमा यो प्रश्न त्यति सान्दर्भिक त नहोला, तर पनि त्यो सम्भव छ त?
सम्भव छ। हामी केही समय अगाडि एउटा मात्रै सिटमा चाहिँ सदनमा थियौँ, आज 14वटा सिट हाम्रो छ र केही अवस्थामा निर्णायक अवस्थामा पनि हामी पुग्छौँ जस्तो मलाई लाग्छ। र आगामी 84मा चाहिँ तपाईँको सदनबाट र त्योभन्दा अगाडि यो देशको अवस्था हेर्दाखेरि सडकबाट पनि यो व्यवस्था परिवर्तन हुन्छ जस्तो लाग्छ र त्यसको नेतृत्व राप्रपाले नै गर्छ। किनभने यो आम मानिसमा पनि यति धेरै विग्रह होइन, वितृष्णा र राज्यप्रति नै अविश्वास चाहिँ सृजना भएको छ कि अहिले राज्यले नै यहाँका युवाहरूलाई चाहिँ यो देशमा केही हुँदैन भनेर एउटा चाहिँ अविश्वास चाहिँ स्थापित गरिदिइसकेको छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ बौद्धिकता पलायन, पुँजी पलायन, युवा पलायन, हरेक कुराको पलायन यो देशबाट भइराखेको छ। यो व्यथितिलाई रोक्नको लागि पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकको सङ्घर्ष होइन, आम नागरिक जनतालाई कष्ट नदिकन कसरी सडक र सदनको प्रयोग गरेर यो व्यवस्था पल्टाउने भनेर हामी चाहिँ एकदमै दृढ छौँ र यो सम्भव पनि छ। किनभने पहिला तपाईँले चाहिँ जस्तै यो देशमा विदेशी चलखेल भए पनि, विदेशी हस्तक्षेप भए पनि, जुन दिन यो देशको नागरिकहरूमा त्यो चाहिँ एउटा रियलाइजेसन आउँछ र आम नेपाली जनता सडकमा उत्रिन्छ नि, यो कुनै विदेशी हस्तक्षेपले रोक्न सकिन्छ।
अब तपाईँले के ए ल
म पनि सोध्छु पछि। विशेष गरी अहिले सरकारले संविधान संशोधनको कुरा चर्को उठाएको छ, संविधान संशोधन गर्छौँ भनेका छन् होइन, तपाईँहरूले पनि थुप्रै एजेन्डाहरू राख्नु भएको छ तपाईँहरूको पार्टीको। संविधान के के कुरामा संशोधन हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको यो संविधान संशोधन भनेको चाहिँ जनताहरूलाई ललिपप मात्र देखाएको हो, त्यो कुनै पनि हुन्छ जस्तो मलाई लाग्दैन होइन। मैले चाहिँ अपेक्षा गरेको छैन। उहाँहरूले जनतालाई अब पहिलो र दोस्रो दल मिलेर सरकार चलाउँदै गर्दाखेरि के भनेर चाहिँ लाज छोप्ने भन्दाखेरि संविधान संशोधन गर्नको लागि हामी त आएका हौँ होइन, हामी धेरै विचारहरू, हामी धेरै कुराहरूमा चाहिँ संशोधन गर्छौँ भने तापनि मैले यो सरकारबाट यो अपेक्षा गरेको छैन। यो संविधानलाई चाहिँ हामी यो संविधानको पक्षमा त छैनौँ होइन, यो संविधानलाई मानेर अहिलेको स्थितिमा चुनाव सदनलाई मानेर अगाडि हिँडेको छौँ, तर अहिले तपाईँले भन्नुभएको जस्तो यो संविधान संशोधनै हुँदैन।
जस्तो पछिल्लो समयमा मैले अलिकति थोरै विषयवस्तु मोड्न चाहेँ, विभिन्न पार्टीहरूले पनि आफ्नो धारणा राखेका छन्। यो सहकारी प्रकरणमा जसरी पनि अहिले 7 जनालाई कास्की जिल्ला अदालतले धरौटीमा रिहा गरेको छ, त्यसको बारेमा के छ यहाँको धारणा?
अब यो चाहिँ कानुनी प्रक्रियामै नै छ हेर्नुहोस् होइन। म त सबैभन्दा ठुलो मलाई को व्यक्ति विशेष पार्टी विशेष भन्दा पनि त्यो पीडितले न्याय पाउनु पर्यो। सहकारीबाट चाहिँ यो अरबौँ रुपियाँ जसको लुटिएको छ होइन, आज चाहिँ तपाईँको सडकको बास भइराखेको छ। हाम्रो देश चाहिँ कस्तो भन्दाखेरि नेतामुखी भयो, नेता केन्द्रित मात्रै भयो। यहाँ चाहिँ सबै कार्यकर्ता भए, नेताको पीडा देखियो, नेतालाई थुनियो भन्ने पनि पीडा देखियो, तर यति धेरै सहकारीबाट पीडित भएको आम जनताको समस्या यहाँ कसैले सम्बोधन गरेको छैन। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो।
हजुर,
त्यसैले यो कुनै व्यक्ति विशेष नेतामुखी समाज हुनुभन्दा पनि पहिला जनतामुखी भएर यो सहकारीबाट जति मान्छेहरू पीडित भएको छन् उनीहरूको तर्फ चाहिँ जनता उभिनु पर्यो। आजभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सहकारी पीडितहरूको पक्षमा, मिटर ब्याजीहरू पीडितहरूको पक्षमा सडकमा आएको थियो नि त। हामी कुनै नेताको चाहिँ बचाउ गर्नलाई होइन, उहाँहरूको कानुनी प्रक्रिया कानुनी उपचार होला, तर रासोपा नै तपाईँहरूले इङ्गित गर्दै गर्दाखेरि रासोपा अहिले यसै विषयमा चाहिँ होइन मिश्रित हुनुहुन्छ। उहाँहरू सडकमा आउनुभयो किन भन्दा उहाँहरूको नेतालाई चाहिँ पक्रियो भनेर, तर सहकारी पीडितको पक्षमा त कोही पनि आएको थिएन नि त।
तर सरकारले पनि उहाँ रवि लामिछानेमाथि प्रतिशोध गर्यो भनेर भनेका छ नि त।
तर अहिलेको आवश्यकता भनेको एउटा व्यक्ति भन्दा पनि यो लाखौँ नागरिकको चाहिँ रक्षणमा। हजुर,
राप्रपाकै नेताहरूले पनि रासोपाका सभापतिमाथि सरकारले प्रतिशोधको भूमिका निर्वाह गर्यो भनेका छन्।
केही यसमा चाहिँ देखिन्छ सरकारको चाहिँ केही यसमा चाहिँ व्यक्तिगत उहाँहरूले प्रतिशोध साधेको जस्ता कुराहरू पनि देखिन्छन्, तर यो चाहिँ कानुनी प्रक्रियामा भएको भएर मैले यस विशेष केही टिप्पणी गर्न चाहिनँ। यदि उहाँहरू गलत हुनुहुन्छ भने चाहे जुनैसुकै पार्टीको होस् उहाँहरूले कारवाही भोग्नुपर्छ, तर कारवाही मात्रै सल्युसन होइन, समाधान होइन। यो जुन चाहिँ तपाईँको मकै पोल्ने, साग बेच्ने मान्छेहरूले होइन आज चाहिँ घरबार विहीन करोडौँपति भएका मान्छेहरू आज सडकको बास हुँदै गर्दा उनीहरूको पीडा चाहिँ यो राज्यले नदेखेको हुँदाखेरि।
चाहिँ पहिलो प्राथमिकतामा चाहिँ उहाँहरूलाई राखेर यो समस्या समाधानमा ल्याउनुपर्छ। हेर्नुहोस्, कागजमा हामीसँग धेरै संशोधन भए, धेरै ऐन नियम कानुन धेरै छन्, तर त्यसको चाहिँ कार्यान्वयन हुन्छ हुँदैन भन्ने कुरा मुख्य हो। त्यही भएर सबैभन्दा मुख्यतः अहिलेको लागि मैले देखेको भन्दाखेरि सबै दलका मान्छेहरू, नयाँ दल पुराना दल, सबै दलको प्राथमिकता भनेको चाहिँ उहाँहरूले आफ्नो पैसा फिर्ता पाउनु पर्यो। चाहे त्यो राज्यले त्यसको व्यवस्था मिलाओस्, चाहे यो चाहिँ जसले चाहिँ सहकारीलाई चाहिँ अपचलन गरे यी व्यक्तिहरूबाट ल्याउने, कसरी ल्याउने, यो महत्त्वपूर्ण हो।
अब यहाँलाई अन्तिममा अब चाहिँ राप्रपाले आगामी बाटो कसरी तय गर्छ, कुन बाटो हिँड्छ र कसरी हिँड्छ?
हामी त जहिले पनि सुशासनको मार्गमा नै छौँ होइन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको हामी सबै कार्यकर्ताहरूको चाहिँ शिर ठाडो छ। यत्रो देशमा काण्डै काण्ड हुँदाखेरि पनि एउटा काण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम आएको छैन, किनभने हाम्रो पार्टीको मूल्य मान्यता भनेको नै यो देशमा सुशासन कायम हुनुपर्छ र भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ भन्ने हो नि त। त्यसले गर्दाखेरि हामी चाहिँ कमसेकम चिया पसलमा शिर निहुराउनु पर्दैन हामीले अरू पार्टीको जस्तो क्या। तपाईँ यत्रो काण्डौँ काण्ड हुँदाखेरि पनि एमाले, कङ्ग्रेस, रासोपा हरेक पार्टी मिश्रित छन् अहिले, तर हामी चाहिँ शिर ठाडो गरेर हिँडेको छौँ। यही मार्ग निर्देशन जुन पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेशमा भएका कुराहरूलाई हाम्रो शिरोधार गरेर हामी अगाडि बढेको छौँ। हाम्रो पार्टी त्यसैले अहिले चाहिँ फरक कित्तामा र राष्ट्रको कित्तामा उभिएको छ जस्तो लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।